सबै सातवटै प्रदेशमा समायोजन हुने प्रहरीहरूले आफ्नो चाहिँ चाहना अनुसार चाहिँ उनीहरूले चाहिँ त्यसमा आफ्नो चोइस उनीहरूले छनौट गर्न सक्छन् ती प्रदेशहरू चाहिँ। र यसै सन्दर्भमा चाहिँ लैङ्गिक पनि नहोस् भन्ने पनि यहाँ कुरा आएको छ। यसमा पनि यो विधेयकमा यो कुरालाई पनि ध्यान दिएको छ र सकेसम्म चाहिँ र पति पत्नीहरूलाई एउटै प्रदेशमा उनीहरूको चाहिँ रुचि अनुसार, चाहना अनुसार चाहिँ उनीहरूलाई त्यही प्रदेशमा चाहिँ समायोजन गर्ने भनेर यहाँ विधेयक चाहिँ यहाँ ल्याइएको छ लाग्छ। यसले चाहिँ लैङ्गिक विभेद ल्याउँदैन, बरु उनीहरूको चाहिँ चाहना अनुसार नै चाहिँ यो समायोजनको विधेयक चाहिँ यहाँ ल्याइएको छ। र यसै क्रममा यहाँ यो सरुवा सन्दर्भमा पनि कुराहरू माननीयज्यू उठाउनु भएको छ र सरुवाहरू र वृत्ति विकासको सन्दर्भमा पनि यो विधेयकमा ध्यान दिएको छ। र जो प्रहरीहरू चाहिँ प्रदेशमा चाहिँ समायोजन हुन्छन्, ती प्रदेश प्रहरीहरू चाहिँ त्यही प्रदेशभित्र नै सरुवा हुन्छ। त्यो त्यहाँका प्रहरीहरू त्यो प्रदेशबाट अर्को चाहिँ प्रदेशमा चाहिँ उनीहरूको सरुवा हुँदैन। चाहिँ निश्चित चाहिँ पदका प्रहरीहरू चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ यो इन्सपेक्टरसम्मका प्रहरीहरू चाहिँ त्यही प्रदेशभित्र नै उनीहरूको सरुवा हुन्छ। त्योभन्दा माथिका चाहिँ प्रहरीहरू चाहिँ यो अन्तर प्रदेशहरूमा, अन्य प्रदेशहरूमा सरुवा हुन सक्छ। किन भन्दाखेरि तिनीहरूलाई अहिलेको यो विधेयकले तिनीहरूलाई पुल दरबन्दीमा चाहिँ त्यो प्रदेशहरूमा पठाइएको हुन्छ र भोलि त्यहाँ प्रदेशको चाहिँ प्रहरी ऐन बनिसकेपछि फेरि उनीहरू त्यही प्रदेशभित्र नै उनीहरूको सरुवा हुन्छ र उनीहरू अन्यत्र जाने। तर उनीहरूले वृत्ति विकासको हिसाब किताबले उनीहरू सङ्घीय प्रहरीमा वा नेपाल प्रहरीमा चाहिँ उनीहरू जाने र अरू प्रदेशमा चाहिँ जाने पनि त्यहाँ यहाँ व्यवस्था चाहिँ यो विधेयकमा गरिएको छ, त्यसलाई खुला राखिएको छ। र कतिपय कुराहरू यहाँ अपूर्ण छन् निश्चय पनि चाहिँ, र त्यो कुराहरू भोलि प्रदेश प्रहरीको ऐन बनिसकेपछि त्यसले पूर्णता पाउँछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।